मेरो चाहिँ बेहोरा लास्टै नराम्रो छ कि नयाँ ठाउँमा आयो भने ठ्याक्क वरतिर परतिर एक्लै भए नि घुमिहाल्नुपर्छ, नत्र चित्तै बुझ्दैन, उकुस मुकुस हुन्छ। यत्तिकै अब वरतिर परतिर नडुलिकन सिधै घर गयो भने पनि डुलेको भए हुन्थ्यो, कस्तो पो थियो कि भन्ने ऊ भइरहेको छ। त्यही भएर नयाँ ठाउँमा आउँदाखेरि चाहिँ डुलिहाल्छु म। यो दाइलाई यो साले कलेस खेल्ने मात्रै तँलाई बस त्यत्रो मुखभन्दा ठुलो। Hello guys, welcome to my vlog again. अहिले चाहिँ म बाहिर निक्लिन आँटेको छु, ठ्याक्कै काठमाडौँमा छु। अब किन काठमाडौँ आएको भनेर एकछिनमा भनेछु, बुढानीलकण्ठ चाहिँ जानुपर्ने छ। हामी मान्छे हौँ, हामी विश्वास गर्छौँ कहिले मान्छेलाई त कहिले देवी देवतालाई। हामी मान्छे हौँ, दुःख मेहनत गर्छौँ, कहिले वर्तमानको लागि कहिले भविष्यको लागि। कहिलेकाहीँ हामीलाई शान्ति चाहिन्छ, मतलब दिमागी वा आत्माको हिलिङ, जसले केही समयको लागि सकारात्मक ऊर्जा दिन्छ। त्यही भएर म पनि आफूले आफैलाई हिल गर्न वा नकारात्मक सोचबाट टाढा हुन लागे बुढानीलकण्ठतिर। काठमाडौँको ठुलो सडक अनि भिडाम्बे रोडमा मेरो लागि पहिलो सोलो यात्रा भनेकै बुढानीलकण्ठ थियो। म चाहिँ ठ्याक्क बुढानीलकण्ठ पुग्ने लागेको छु। बच्चैदेखि बुद्धिज्म र हिन्दुइज्मको वातावरणमा हुर्केर होला गुम्बा छेउ पुगे शान्तिको स्रोत र मन्दिर छेउ पुगे शक्तिको स्रोत पाए झैँ लाग्छ। म दुइटै धर्म थोरै थोरै पालना गर्छु। अहिलेसम्म हिन्दूको 32 कोटी देवताले सपनामै भए पनि मन्दिर नआइज भनेन, न त गुम्बामा जाँदा भगवान् बुद्धले नै रोके। खोइ हामी कोही कोही नेपाली किन हो कुनी, सामाजिक सञ्जालमा घमासान युद्ध लडिरहेका हुन्छौँ धर्मको नाममा। हामी भगवान्ले युद्ध लड्न खडा गरेको सिपाही होइनौँ। भगवान्मा विश्वास नै छ भने एकअर्कालाई सुकाएर शान्त तरिकाले मान्नु नै राम्रो होला। माता भने नि, परमप्रभु भने नि, लर्ड भने नि सबैले गर्ने विश्वास नै हो। मात्र फरक छ त विश्वास गरिने भगवानको पात्रहरू अनि धर्मको नाममा गरिएको छुट्टै अक्षरबाट सुरु हुने नामाकरण। केही समय पछाडि मन्दिर पुगेँ। अग्रिम रूपमा माफी चाहन्छु, किनकि यहाँको मुख्य मूर्ति भगवान विष्णु वा शेषशायी नारायणको क्षेत्रमा फोटो भिडियो खिच्न मनाही छ। बाँकी एरियाको मसँगै दर्शन गर्नुहोला। अनि मूर्तिको बारेमा जान्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा राखेको छु, पढ्नुहोला। हरिओम। ल मास टक ए टक। होइन होइन, बुझ्न जाने छ। फाइनली मन्दिर पनि पुगेर आयो। कस्तो जानतास फर्किनु पऱ्यो कि, किनभने जानतास पानी पनि पर्यो अनि अलिक छिटै पनि आउनुपर्ने थियो। आऊ अर्को ठाउँ नि जानु छ अनि प्लेन पनि लगेको थिइनँ। मेन कुरा भित्रको मेन ठाउँको चाहिँ फोटो खिच्नु नदिने रहेछ, त्यही भएर भिडियो बनाउनु पाएन। अलिअलि हतार हतारमा बाहिरको अलिअलि अलिअलि बनाएर फर्केको छु, किनकि भिडियो नहालेको धेरै भयो नि त, त्यही भएर हाल्नुपर्ने थियो। अस्तिको दिनतिर होला राजन दाजुले बुढानीलकण्ठतिर जानु नि एक्लै भएको बेला भन्नुभएको थियो, त्यही भएर गएको। अहिले फेरि एकछिनमा दाजुसँग उता जानु छ भन्नु त्यही हो। अब यति बस्ने भयो भने चाहिँ हप्तामा कि त एउटा आउँछ, कि त डेली नै आउनु सक्छ, कि त दुईवटा आउनु सक्छ। यो कति साह्रो चलिरह्यो यसलाई म अरे ल यति भन्दै आजको भिडियोलाई अन्त्य गर्न चाहन्छु। सबैलाई धन्यवाद। के साह्रो चलेको यो। Bye bye guys. कपाल काटेर फेरि तब देखिने रहेछ त नि। उता जा, कति च्यातिन्छ होला हौ, तौलिने पट्याउनु पर्ने यार। उता जा बाजे जा।